नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज अचानक नै भनौँ यस्ती दिग्गज व्यक्तित्वहरूको आगमन त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा भएको छ।
नमस्कार।
पुस्तकको वृक्ष पनि भन्दा हुन्छ लेखकलाई, किनभने नि पुस्तक फल्ने वृक्ष हो उहाँहरू। र उहाँहरू को को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा म उहाँहरूकै श्रीमुखबाट विस्तार वार्तालापबाट यहाँहरूलाई म अवगत गराउनेछु। अनि यता पछाडिपट्टि हाम्रा कोषाध्यक्ष, संस्थापक कोषाध्यक्ष र उपाध्यक्ष अथवा कुलबहादुर भण्डारी, रामप्रसाद दाहालजी सुनिरहनु भएको छ। उहाँलाई साक्षी राखेर म कुराकानी गर्न लागेको छु। र त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा हामी बसेका छौँ। संसारभर रहेका दर्शक श्रोताले त्रिफला युट्युब च्यानलबाट सधैँ निहालेर हेर्नुहुन्छ, तर आजको चाहिँ पक्कै पनि तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर लाइक कमेन्ट गर्नुहुनेछ भन्ने पहिले नै मैले जानकारी गराउँदै मैले वार्ता सुरु गरेँ। र यहाँ यता मेरो देब्रेपट्टि नै भनौँ, अब उहाँ हुनुहुन्छ, यहाँ नाम अहिले एउटा हाम्रो रसिद पनि बनिसकेको छ, उहाँ मेम्बर पनि आजको मितिमा बन्नुभएको छ। 9 महिना 2 गते भन्छन्, पुस 2 गते भन्छन्, आज 2082 साल पौष महिनाको 2 गते उहाँ सदस्य बन्नुभयो। र मुक्तिनाथ ओझा, र उहाँ को हुनुहुन्छ भन्ने चिनाउँछु, तर म बसी बसी बुढो मान्छे अब उभिएर दुनियाँ नगरौँ, यस्तै एउटा खाता चाहिँ लगाइदिनै पऱ्यो। आजकल यो नयाँ युगले ल्याएको है, यो मैले गरे होइन हजुर। अब यता हुनुहुन्छ छन्दोवादी कवि डिल्लीराज नेपाल। उहाँको नाम भन्ने बित्तिकै झापाली कविहरूले एकदमै श्रद्धा माया प्रेम गर्ने, उहाँलाई पनि मैले लाउन त लगाइरहेको छ, तर हाम्रो यहाँ परबाट देखिने पहेँलो हाल्दै। र अब हजुरको रसिद पनि यहीँबाट प्रदान गरेँ मैले, होइन? ल, यो मैले के भने मुक्तिनाथ ओझा सरलाई आजबाट आजीवन सदस्य बनाएको हजुरलाई साक्षी राखेर। यो चाहिँ के भने उहाँ एउटा अधिवक्ता पनि हुनुहुन्छ। अधिवक्ता अस्ति स्वागत नेपालजीसँग यहाँ वार्तालाप गरेका थियौँ, तर आज उहाँ आएर सदस्य बन्नुभयो मात्रै होइन, पौष कति गते होइन, 27 गते कि पौष 28 गते सोमबार उहाँको कृति विमोचनको एडभान्स पनि हो, यो एडभान्स चाहिँ हो, यो पुरा चाहिँ होइन फेरि।
2 गते हजुर, 28 गते।
अब उहाँ मेम्बर भएपछि अलिकति सुविधा हुन्छ, यहाँ हाम्रो साक्षी हुन्छ। बस्नु। अब म धेरै ढिला नगरिकन उहाँहरूका अलिकति छोटो परिचय, लामो लामो कुरा उहाँहरूका गर्न थाल्यो भने दिनौँ वर्षौँ समय बित्छ, मैले त्यस्तो नगर्ने, छोटो कुराकानी गर्ने। अब हजुरकै कुरा गरौँ। हजुरको जन्मस्थान, जन्ममिति, पिता माता यताउता अलिकति छोटो बाल्य जीवन भनौँ न, बाल्यकाललाई सम्झौँ न।
म मुक्तिनाथ ओझा, पिता वाचस्पति ओझा, माता पवित्र ओझा। म यो नेपालको पाँचथर फिदिममा जन्मेको 2013 साल साउन 23 गते मङ्गलबारको दिन।
हजुर 4 लाखे ओझाहरू केही हुन् उहाँ थिए नि?
4 लाखे ओझा उता सुबङतिरका, हामी चाहिँ फिदिमका अर्कै ऋतुवर्णका सन्तान हौँ हामी।
ए 4 लाखे चाहिँ मेरो ज्वाइँ हो नि, अलिअलि नाता पनि आउने रहेछ है, म पनि 5 थरे हो नि त।
हजुर, पाँच थरे ओएम मलाई थाहा छ।
हजुर, अब हजुरको चाहिँ विस्तारमा अलिकति थोरै गरौँ न। जीवनमा नोकरी चाकरी गर्दा कहाँ गर्नुभयो, अध्ययन कसरी गर्नुभयो, अक्षरारम्भ कहाँ गर्नुभयो पहिले त्यो भन्नु।
मैले मेरो अक्षरामा चाहिँ बाहुनडाहीमा भएको हो। 8 वर्षको उमेरदेखि भएर गाडागल्ली स्कुलमा पढेको मैले प्रावि। त्यस पछाडि मावि, मेची जनसार मावि। अनि त्यो माविबाट सकेपछि फेरि यहाँ मेरो चाहिँ पढाइ लेखाइ बन्द भयो। शिक्षक काम गरेँ 2 वर्ष जति गाडागल्लीमै।
गाडा गल्लीमा
त्यहाँदेखि फेरि अनि कानुन पढ्न भनेर राजविराज गएर कानुन पढेँ 34देखि 36 सालसम्म।
कानुन पढ्नुभयो?
आइएल पास गरेर आएर फेरि यहाँ
3 वर्ष पढ्नुभयो कानुन।
दुई वर्ष पढेँ। अनि चन्द्रगढीमा आएर फेरि वकालत गरियो।
ए यहाँ चन्द्रगढी गर्नुभयो?
अनि त्यस पछाडि फेरि न्याय सेवाको नासुमा जागिर खुलो र लोकसेवा दिएर ओखलढुङ्गा पोस्टिङ हुँदै पास गरेर अनि नासुबाट अधिकृत हुँदै उपसचिव भएर जागिर खाँदा खाँदै इलामबाट आएर रिटायर भएर बसेको।
ए त्यो पास गरियो ओखलढुङ्गा। कति वर्ष गर्नुभयो यो?
मैले 33 वर्ष 1 महिना 18 दिन गरेँ।
हिसाब गणना पनि छ ट्याक्क
होइन, मेरो किताबमा अस्ति निकालिसकेको छु, कान्छो आयो भन्ने छ।
लेखेर। अस्तिको किताबको नाम चाहिँ के पो थियो? ए कान्छो आयो भन्ने किताब चाहिँ उहाँले लेख्नु भएको छ क्या।
आत्मसंस्मरण त्यो त यति जौडे रहेछ कि त मैले अलिकति एउटा पढ्नाको छेउमा अलिकति पढ्दाखेरि त्यो चाहिँ झट्टै निलिहाल्नु मह जस्तो नि मिठो, पढौँ पढौँ लाग्ने क्या।
आत्मसंस्मरण त्यो
त्यो कान्छो आयो भन्ने किताब चाहिँ तपाईँहरू जो जसले यहाँ अहिले हाम्रा कुरा सुन्दै हुन्छ कवि लेखक सर्जकहरूलाई म पहिले एडभान्स भन्छु कि मुक्तिनाथ ओझाजीको
होइन, अब त्यसको चाहिँ फेरि प्रमुख अतिथि चाहिँ यहाँ मेरो साथी नै हुनुहुन्छ,
यता प्रमुख अतिथिको कुरा अहिले म गर्छु, पढ्नु यहाँ उहाँको हतपत नगरौँ।
त्यो गर्दा चाहिँ
अब यो मुक्तिनाथ ओझा भन्ने व्यक्तित्वसँग मैले स्वर्गाश्रम भजनमालाको सम्पादन गर्दा हाम्रो चाहिँ हाम्रो नेउपाने भाइ के अरे त कमल पनि होइन, त्यो के जाति हो, नेउपाने।
कमल नेउपाने, कमल प्रसाद नेउपाने हो, चारालीको छ,
अब उहाँसँग हामी गयौँ कमल नेउपानेसँग। अनि एउटा चाहिँ नि त्यो प्रेसको भाइको नाम भनौँ न, नवराज कटवाल।
नवराज कटवाल
नवराजीको प्रेसमा पुग्यो, गफ गर्दा गर्दै उहाँ आउनुभयो। अनि गफ गर्दा फेरि उहाँको निवासमा पुग्नुभयो। उहाँको गृहिणीद्वारा यति मिठो चिया पनि खाइयो, गफ पनि गरियो, त्यहाँबाट चाहिँ आएका थियौँ। र त्यो पछि कान्छो आयो भन्ने किताबको विमोचनमा मलाई बोलाउनु चाहिँ भनेको छ उहाँले, तर उहाँले डाइरेक्ट मलाई भन्नुपर्नेमा अर्कालाई हराउनु भएको छ नि, त्यो मान्छेले मलाई बिर्सेछ
होइन, संयोजक उसलाई बनाएपछि चाहिँ अब सबै व्यवस्था मिलाउँछ होला
अनि गरिदिनु भएन छ। मैले त्यही विमोचन गर्ने दिन बिहान सुने, जान म भ्याइनँ, क्षमा चाहन्छु।
है।
र त्यति नै कुरा गरौँ। र हजुरका चाहिँ पारिवारिक कुरामा अलिकति चाहिँ छोरे गरौँ न। अब हाम्रो दाम्पत्य जीवन कसरी जोडियो त?
हाम्रो त माघे विवाह हो,
हो, कसको छोरी के कता?
मुक्तिनाथ बास्तोलाको छोरी हो।
मुक्ति नै आयो त्यता पनि।
मुक्ति नै
मुक्ति चाहिँ तपाईँको पुरा राम्रो छ।
मुक्तिमा पाँच थरकै हो उहाँ, त्यो फेरि मेची माथितिर छ, सामदिन भन्ने गाउँ।
कहाँको, कुन गाउँ? ए सामदिङ भन्ने ठाउँको। अनि त्यहाँको विवाह गरेर कति त्यत्रा पुत्र पौत्रादीहरू कति छन् त अहिले?
एउटी छोरी, तिनवटा छोरा छन्।
छोरा कति, छोरी? ए तिनीहरू कहाँ के गर्छन् अहिले, नोकरी चाकरी?
अहिले आफ्नो आफ्नो काममा लागेका छन्। एउटा छोरो यहीँ कान्छो चाहिँ यहीँ बिर्तामोडबाट जयपुर बुधबारे कम्प्युटर पढाउँछ, यसो व्यापार पनि गर्छ। अब माइलो यता विदेशतिर छ, आयरल्यान्डमा, युरोपमा। जेठो काठमाडौँ बसेर व्यापार स्यापार
ए व्यापार बिजनेस गर्छन्। जे होस् आफ्नो आफ्नो टुङ्गा। छोरीको विवाह भइसकेका, ल ढुक्क छ त्यसो भए।
आफ्नो सबैको बिहा भइसकेको छ है, ढोकै छ, दुईजना छ।
त घरमा उही बेहुला बेहुली, बेहुला बेहुली बस्नु त नेपालको कानुनी।
त्यही पनि अहिले त उपचारको लागि उहाँ काठमाडौँ गएछ, म एक्लै छु अहिले।
मलाई गौरव के लाग्यो भने हिजो अस्ति स्वागत नेपालमा त्यहाँ आउनु भएन, लीला सापकोटा पनि आउनुभयो। उहाँ गृहिणी उहाँ यशोदाको दिवङ्गत भएपछि गोपाल सापकोटा, लीला सापकोटा अनि अर्को चाहिँ नि भाइ
जीवन।
जीवन सापकोटा, तिनजना आउनुभयो र यहीँ बसेर गफगफ गरियो, वार्तालाप गरियो, कुराकानी गरियो होइन। त आज चाहिँ यहाँ त्रिफलामा यस्ता न्यायाधिवक्ताहरू, त्यहाँ अधिवक्ताहरू चाहिँ पटक पटक आउनु चाहिँ हाम्रा लागि ठुलो गौरवको कुरा हो। र यो हजुरको पाटोमा एकछिन रोकेँ, अब यतातिर लागेँ। हजुरले कान्छो आयो भन्ने कृतिको विमोचन उहाँले गरिदिनु भयो भन्नुभयो। अब डिल्लीराज नेपाल हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य हुनुहुन्छ, उहाँ कवि हुनुहुन्छ, छन्दोवादी कवि हुनुहुन्छ, उहाँ शिक्षा। अनि मैले के भन्नुपर्छ भने जति पनि लेखक हुनुहुन्छ, टिचर नभइकन लेखक भएको छैन। हजुर चाहिँ यतातिर जानुभएको छ त टिचर ए हो र, म पनि टिचरै हो केही समय
होइन, म पनि बिच महिना टिचरै हुँ पहिला। सबै हामी एउटै आयोगमा उ गरेर टिचर भएका मान्छे हो हामी।
ए हो र, सङ्घको साथी। त्यसले गर्दा टिचर छन्। माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे पनि टिचरै हो है। अनि त्यो टिचर नभएको मान्छे छैन। अनि त्यसले गर्दाखेरि अब उहाँले टिचर गर्दा गर्दै साहित्यिक क्षेत्रमा पस्नुभयो। र उहाँको विषयमा म अलिकति अब दर्शक श्रोता सामु हजुरको बाल्य, उहाँसँग कुरा गरे जस्तै बाल्य जीवन, बाल्यकाल, हजुरको यो धरामा कसरी अवतरण हुनुभयो, यो विषय अलिकति हजुर दर्शकलाई परिचय गराउन आज।
हजुर नमस्कार। मेरा पूर्वजहरूको चाहिँ पाँच थर थाङ्नापा हो। त्यहाँबाट हजुर बुवाहरू सिक्किमतिर जानुभयो। सिक्किममा 2012 साल असार 8 गते मेरो जन्म भयो। मेरो जन्मभूमि त्यहाँ हो र त्यहाँबाट 8 वर्षको उमेरमा नेपाल प्रवेश गरेर 2021 साल वैशाखबाट अहिलेको मेचीनगर साबिक बाहुनढाकी वार्ड नम्बर 4 को 1 नम्बर बहादुर गञ्ज राष्ट्रिय प्राथमिक पाठशालामा प्रवेश लिएर अध्ययन गर्दै गर्दै अनि मेची जनसाधारण माध्यमिक विद्यालयको नयाँ शिक्षा आयोग पुरानो शिक्षा
हजुर, गन्जा।
को अन्तिम ब्याच।
यो को अन्तिम ब्याचको रूपमा एसएलसी पास गरेर जीवन निर्वाह गर्दै आइएको छ।
हजुरको अध्ययनको प्रारम्भ कसरी भयो?
प्रारम्भ घरमै बुवाले क ख सिकाउनु भयो धुलोमा।
बुवाको आमाको नाम पनि सुनाउनु।
बुवाको नाम मनोरथ नेपाल, माताजीको नाम नर्मदा देवी नेपाल। बुवाले घरमै यसो चण्डी रुद्री यसो सिकाउनु भयो, म संस्कृतका श्लोकहरू सिकाउनु भयो।
मावली
त्यो पुरानो जमानामा ठुलो वर्णमाला भन्ने किताब हुन्थ्यो, त्यहाँ संस्कृतका श्लोकहरू, सूर्यका स्तुतिहरू, गणेशका स्तुतिहरू हुन्थे। त्यसैबाट मेरो पढाइ प्रारम्भ भएको हो। र औपचारिक रूपले एकजना देवी भक्त निरौला गुरु हुनुहुन्थ्यो, उहाँले यसो क ख चिनाउनु भएको हो।
त्यहाँ चिनाउनु भएको। हजुर, अब त्यो धुन चाहिँ हजुर पनि त्यता पाँच थरकै पर्नुभयो, हजुर पनि पाँच थरकै पर्नुभयो, म पनि पाँच थरकै परेँ। यहाँ पाँच थरको यहाँ टेबल छ क्या हजुर। म चाहिँ पाँच थरको ओयाम ढाडबारी कान्छो भन्थेँ मलाई, अब म पाँच थरको ओयाममा जन्मेको हो भन्ने खडानन्दको छोरा, र हामी पाँच थरै रहेछौँ। अब पाँच थरको मान्छेहरूले यो त्रिफला राष्ट्रिय पुस्तकालयमा त धेरै गौरव गरेर यहाँ लगनशील हुनुपर्ने। अस्ति हाम्रो कार्य समितिमा के कुरो भयो भने सबै भेटे जति जम्मै सदस्य बनाउन भन्ने खालको कुरा गर्नुभयो क्या। अनि मैले भने अलिकति लेख्न पढ्न सशक्त लागि परेका मान्छे भइदियो भने पुस्तकालयलाई जगेर्ना गर्नमा साथ हुन्छ। अब भर्खर बित्न आँटेको वृद्ध मान्छेलाई सदस्य बनाए भोलिपल्ट संवेदनाको भोग बोकेर कुद्नुपर्ने हुन्छ भनेको थिएँ। आज नभन्दै उहाँ आएर मुक्ति सर सदस्य बन्नुभयो, उहाँ बनि नै सक्नु भएको छ। पुस्तकालयलाई उहाँहरूले पक्कै पनि महत्त्व दिनुहुन्न भन्ने लाग्छ र म उहाँहरूलाई फेरि पनि उहाँहरूकै वार्तामा मेरो आफ्नो फाइदा पनि उठाइहाल्छु। मैले चाहिँ नि 2082 साल पौष 5 गते शनिबार त्रिफलाको 30औँ वार्षिक साधारण सभाको निमन्त्रणा पनि हजुरहरूलाई यहीँबाट गर्न चाहन्छु, किनभने अब अवसर हो। अब 30 गते मतलब 5 गते शनिबार गरिने जुन साधारण सभा छ त्यो 30औँ वार्षिक साधारण सभामा यहाँहरूको निश्चय नै उपस्थिति रहोस्। अनि पौष 28 गते होइन हजुरको चाहिँ नि जुन कृतिको नाम नेपाल यात्रा भन्ने कृति विमोचन गर्ने कार्यक्रम छ।
हजुर, नेपाल यात्रा भन्नु
अनि हाम्रो लीला उदासीज्यूलाई चाहिँ प्रमुख अतिथि राखौँ भन्ने मात्रै कुरो भएको छ। अब लीला उदासीज्यू होइन, कुरा त भयो नि त, अब त्यो के पास हुन्छ मलाई सूचना सुनाउनु होला र यो कुरो पनि भन्न चाहेँ।
फाइनल भएको छैन त्यो। अब भेट्नु पऱ्यो।
र अब हजुरकैतिर गएँ, अलिकति सिद्धिएको छैन। हजुरका रचनाहरूको नाम बताउँ हजुर। अब कतिवटा कृतिहरू चाहिँ अहिलेसम्म आए
हजुर, मैले सर्वप्रथम मेरो छन्दमाला भन्ने कृति, कवितात्मक कृति 2062 प्रकाशन भयो। 2068मा हो क्या हाम्रो आदरणीय गुरु चूडामणि रेग्मीको अभिनन्दन कार्यक्रममा दुईवटा छन्दका कृतिहरू प्रकाशन भए।
भयो?
र 2072मा कचन कवल नेपाल अधिराज्यको गहिरो भूभागमा जुई सम्मान मैले प्राप्त गरेँ। एउटा जुई विशेषाङ्क पनि प्रकाशन भयो।
त्यहाँ छ दुई विशेषाङ्क पनि छ।
त्यो जुई विशेषाङ्कको समयमा एउटा खण्डकाव्य प्रकृति, छन्दमाला दोस्रो र एउटा सङ्कल्प भन्ने कथा सङ्ग्रह प्रकाशित भएर जम्मा 6वटा प्रकाशित कृतिहरू प्रकाशित भएका छन्।
धेरै चाहिँ छन्द नै छन्,
छन्दमै छन्, धेरै चाहिँ छन्द छैन, एउटा मात्रै आख्यान, एउटा चाहिँ आख्यान विधा छ।
एउटा चाहिँ कथामा आयो होइन। राम्रो।
र अहिले अब दुई चारवटा अब छपाईको पर्खाइमा रहेका छन् कृतिहरू।
मेरो सबैभन्दा माया र प्रेम गर्नुपर्ने डिल्लीराज नेपालै हो भन्नुहुन्थ्यो केशवराज खनालले। म बिचबिचमा सोध्थेँ क्या, अनि उहाँले चाहिँ मैले उहाँ जस्तो चाहिँ तिखर मान्छे र उहाँ जस्तो मर्यादित मान्छे भेटिनँ भन्नुहुन्थ्यो क्या।
मेरो आदरणीय गुरु हुनुहुन्छ
केशवराज खनाल काठमाडौँ भक्तपुर हुनुहुन्छ र अब उहाँले मलाई बार बार त्यस्तो कुरा गर्नुहुन्थ्यो र मैले पनि भेट्दाखेरि त्यस्तो आदरणीय व्यक्तित्वको रूपमा पाएँ। टाढा बसाइ भएर हाम्रा कार्यक्रममा हजुरको उपस्थिति हुन नभ्याएको नसकेको, अनि फेरि यसो विद्यार्थी विद्यालयकोसँग जोडिनु भएको थियो।
हजुर हजुर,
अब त रिटायर लाइफ छ,
होइन, रिटायर्ड लाइफ भएपछि पनि बन्धन त मुक्त हुँदो रहेनछ र पनि समय निकाल्नुपर्छ।
एक हुँदैन त्यो त मान्छेले हजुरको प्रतिभालाई मूल्याङ्कन गर्छन्। अब सौभाग्यले आजको दिन यहाँहरू दुईजना यहाँ आउनुभयो, मैले सदुपयोग गर्न खोजे मात्रै हो कि अब वास्तविक कुराहरू हजुरसँग फेरि पनि हुनेछन्। अब कान्छो आयो भन्ने कृतिका विषयमा उहाँसँगको कुराकानी बाँकी नै रहेको छ, पछाडि गरौँला।
हजुरको पनि कुनै कृतिको विषयमा समीक्षा गर्दै हाम्रो वार्तालाप फेरि गरौँला।
हजुर,
आजको भेट भएका थियौँ, आउनु भएको थियो त्रिफला भनेर स्रष्टाहरूलाई होइन। अब म पुस 5 गतेको निम्ता र 28 गतेको निम्ता एकै बाजी यहीँबाट जाओस् भनेर पनि हामीले गरेका छौँ। 28 गते उहाँको कृति त्रिफलाको सभाकक्षमा हुनेछ र म यति नै भने। र हजुरलाई त्रिफला राष्ट्रिय पुस्तकालयको विषयमा भन्नुपर्दा के भन्न सक्नुहुन्छ, के अनुभूति छ तपाईँसँग?
यो त्रिफला राष्ट्रिय पुस्तकालय यो यसको क्षेत्र भनेको राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय यसको क्षेत्र छ। यो नेपाल अधिराज्यको पूर्वी द्वार काँकरबिटाको मुखमा अवस्थित छ। यसले नेपालभित्रका साहित्यकारहरूको सम्मान गर्ने त आफ्नो ठाउँ छँदैछ। यसले नेपालदेखि बाहिरका स्रष्टाहरूलाई पनि खोजेर उहाँहरूको प्रतिभालाई प्रकाशन गर्ने, उहाँहरूको प्रतिभालाई कदर गर्ने, स्रष्टाहरूलाई खोजेर सम्मान गर्ने आदि काम यसले गरिराखेको छ। यसको सुदूर भविष्य साह्रै सुन्दर मैले देखेको छु।
अब हजुरले त्यही भाषालाई फेरि आफ्नो नजरमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
होइन, अब यो त मैले के भन्नु पऱ्यो र, यो तथ्य बोलिरहेको छ। यत्रो विशाल पुस्तकालय पुस्तकहरू चाहिँ यहाँ सजाएर राखेकोले नि अब के हो यो भन्ने कुरो चाहिँ बताइरहेको हुनाले अब मैले धेरै भनिरहिनँ।
त्यो खालि आफै बोल्या छ।
यो सजावटले यो क्याटेगोरी छुट्याइले नि यहाँको भव्यता प्रदर्शन गरिरहेको हुनाले अब म धेरै बोलिनँ।
त बाहिर मोतीराम भट्टको शालिग छ, बाहिर चाहिँ नि खुल्ला ठाउँ छ, यहाँ पुस्तकालयभित्रका कुरा हजुरले भनिदिनु भयो। उता सरस्वती माताको मन्दिर पनि छ र उहाँ मोतीराम भट्टको र छत्रबहादुरको शालिगसहित बाहिर चाहिँ शोधनीय भएको छ। माथिबाट सभा हल छ, त्यहाँदेखि माथि अतिथि आवासहरू छन्, त्यहाँदेखि माथि एउटा सङ्ग्रहालय पनि हुनेवाला छ, हुँदैछ भनौँ न, प्रस्तावित फोटो सङ्ग्रहालय। र यहाँ 50,000 पुस्तकहरू सजिएका छन्। अब लेखक कवि सर्जकहरू 50औँ कृति एकै दिन भारतीय नेपाली साहित्यकारहरूको 50वटा कृति विमोचन भएको नेपालमा पहिलोपटक प्राडा गोविन्दराज भट्टराईजीका हात करकमलबाट यसरी चाहिँ भएको छ। र अब त्रिफला राष्ट्रिय पुस्तकालय ठिकै छ, राष्ट्र अन्तर्राष्ट्रियसम्म ख्याति छ भन्नुभयो। नेपाली पुस्तक सङ्ग्रहालय सिक्किममा भर्खर सुरुवात भएको छ, त्यहाँ झन्डै यति नै पुस्तक भेला गरिसकेका छ र त्यो सङ्ग्रहालयमा हजुरका कृति जाउन्, हजुरका पनि जाउन्। नेपाली पुस्तक सङ्ग्रहालयको लागि डाक्टर मनोज कुमार राई युएनमा दर्ता गरेर खुल्ला विश्वविद्यालय सञ्चालक हुनुहुन्छ र त्यहाँको लागि पनि अहिले मैले यसबाट सबै लेखकहरूलाई पुस्तक माग्ने काम पनि गरेँ र हजुरसँग भेट भयो र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हामीले कुराकानी पनि गऱ्यौँ। अब यो हाम्रो आजको वार्तालाई के गरौँ भनेदेखि दुवैजना हजुर पनि त्यो फेसबुकमा साथी बनिदिनु होला, अनि उहाँ त बनिसक्नु पनि भयो र अनि यसलाई लाइक कमेन्ट गरेर अलिक अझै सबै कहाँ सेयर गरेर हामी हाम्रो वार्तालाई पनि अब खुल्ला रूपमा सबै कहाँ पुर्याइदिन पनि मद्दत साथीहरूले पनि गर्नुहुन्छ, हामी पनि कोसिस गरौँ।
बनिसक्यो।
यति भन्दै आजको बसाइलाई अत्यन्तै मैले यो अवसर जुट्ने रहेछ। म भर्खर 5 मिनट अगाडि त्रिफलामा पसेको थिएँ, नजुट्न पनि सक्थ्यो के, तर उहाँहरूले एक ठाउँ यस्तै ठाउँमा गएर आउँदै गर्दा यहाँ पस्न मन लागेछ र यो यहाँहरूको मनलाई म एकदम मूल्याङ्कन गर्छु र आगामी दिनहरूमा यसो बाटो नकाटिदिनु होला र अरू स्रष्टाहरूलाई पनि उपस्थित हुने, यहाँ सदस्यता बन्ने अथवा यहाँ पुस्तकालयको अवलोकन गर्ने अवसर यहाँहरूका तर्फबाट पनि अगाडि बढ्दै जाओस् भन्ने कामना गर्दै हामी संसारभर रहेका दर्शक श्रोता सामु पनि के भन्न चाहन्छु भने हाम्रो मुक्तिनाथ ओझा डिल्लीराज नेपालजीका बिचमा बसेर मैले यति गफ गर्न पाएँ, मलाई चाहिँ यतै हर्ष लागेछ। र अब तपाईँहरूले पनि हाम्रा वार्तालाई कसरी सुन्नुभयो, हाम्रा कुराकानीलाई कसरी लिनुभयो, त्यसलाई चाहिँ अझै के अरे हामीलाई अझै फलो गरेर अगाडि बढ्ने प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ हामी दर्शक श्रोताबाट हामी यहाँबाट बिदा माग्दछौँ। हजुर नमस्कार।
नमस्कार।